कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते, पहिलो संशोधन २०६४ 5 महिना ९ गते, दोस्रो संशोधन २०७४ 1 महिना १९ गते, तेस्रो संशोधन २०७५ 11 महिना १९ गते। परिच्छेद ३ प्रबन्धपत्र, नियमावली तथा विवरणपत्र। दफा १८ प्रबन्धपत्र। कम्पनीको प्रबन्धपत्रमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। कम्पनीको नाम, कम्पनीको रजिस्टर्ड कार्यालय रहने ठेगाना, कम्पनीको उद्देश्य, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू, कम्पनीको अधिकृत पुँजीको अंक, कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजीको अंक र कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गरेको अंक, कम्पनीको सेयरको किसिम, त्यस्ता सेयरमा निहित हक अधिकार, प्रत्येक सेयरको मूल्य र विभिन्न प्रकारको सेयर संख्या, सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा, संस्थापकहरूले तत्काल लिन कबुल गरेको सेयर संख्या, सेयरको रकम भुक्तानीका शर्तहरू, सेयर धनीहरूको दायित्व सीमित रहने कुरा, प्राइभेट कम्पनीको हकमा सेयर धनीहरूको अधिकतम संख्या, अन्य आवश्यक कुराहरू। उपदफा १ मा लेखिएका कुराहरूको अतिरिक्त देखाएका कुनै कुरा गरिने वा हुने भएमा त्यस्ता कुराहरू समेत प्रबन्धपत्रमा उल्लेख भएको हुनुपर्नेछ। संस्थापक वा अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमबाट सेयर खरिद गर्ने वा सेयरमा हक पाउने भए सो कुरा। कम्पनीले कारोबार सुरु गर्दाको बखत संस्थापक वा अन्य कुनै व्यक्तिबाट कुनै किसिमसँग कुनै सम्पत्ति प्राप्त गर्ने भए सो कुरा। कम्पनीको संस्थापना गर्दा लागेको खर्च कम्पनीले नै बेहोर्नु पर्ने भए सो कुरा। संस्थापक वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउने भए सो कुरा। उपदफा २ को खण्ड क मा उल्लेख भए बमोजिम संस्थापक वा अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमबाट सेयर खरिद गर्दा वा सेयरमा हक प्राप्त गर्दा नगद बाहेक अन्य कुराको र खण्ड ख मा उल्लेख भए अनुसार कम्पनीको काम सुरु गर्दाको अवस्थामा संस्थापक वा अन्य कुनै व्यक्तिबाट कम्पनीले कुनै सम्पत्ति प्राप्त गर्दा पब्लिक कम्पनीको हकमा प्रचलित कानून बमोजिम मूल्याङ्कन गर्न प्रमाणपत्र प्राप्त इन्जिनियर वा लेखा व्यवसायीबाट त्यस्तो सम्पत्तिको मूल्याङ्कन गराउनु पर्नेछ। उपदफा ३ बमोजिम कुनै सम्पत्तिको मूल्याङ्कन गर्ने आधार तोकिए बमोजिम हुनेछ र त्यसरी नतोकिएकोमा त्यस्तो सम्पत्ति मूल्याङ्कन गर्ने व्यक्तिले सम्पत्तिको विवरण, मूल्याङ्कन गर्दाको आधार उल्लेख गर्नुपर्नेछ। प्रबन्धपत्र यस ऐनसँग बाझिएमा बाझिएको हदसम्म स्वत बदर हुनेछ। प्रबन्धपत्रको ढाँचा तोकिएको। दफा १९ प्रबन्धपत्रमा सही छाप गर्नुपर्ने। प्रबन्धपत्रमा कम्पनीको संस्थापकहरूको पूरा नाम, ठेगाना उल्लेख गरी प्रत्येक संस्थापकले के कति सेयर लिन मन्जुर गरेको हो सो समेत देखाइएको र निजहरू सबैको सही छाप परेको हुनुपर्नेछ। प्रत्येक संस्थापकको लागि छुट्टा छुट्टै साक्षीको नाम र ठेगाना प्रष्टसँग खुलेको हुनुपर्नेछ र त्यस्तो साक्षीको सही छाप समेत प्रबन्धपत्रमा परेको हुनुपर्नेछ। प्रत्येक संस्थापकले सो कम्पनीको नियमावलीमा तोकिए बमोजिम र त्यसरी नतोकिएकोमा कम्तीमा १०० किता सेयर खरिद गर्न मन्जुर गरेको हुनुपर्नेछ। कम्पनी संस्थापना भएको एक वर्षभित्र कम्पनीको सञ्चालक समितिको निर्णयले दफा ४ बमोजिम दिइएको निवेदन साथ पेश गरिएको प्रबन्धपत्र वा नियमावलीमा देखिएका सामान्य त्रुटि वा छपाई वा टाइपको गल्तीलाई सच्याई पाउन कार्यालय समक्ष निवेदन दिन सकिनेछ। उपदफा ४ बमोजिम निवेदन पर्न आएमा त्यसउपर छानबिन गरी उपयुक्त देखेमा कार्यालयले त्यस्तो त्रुटि वा गल्तीलाई सच्याई सोको अभिलेख राख्नेछ, तर कम्पनीको मूल उद्देश्यमा फरक पर्ने गरी कुनै कुरा सच्याउन सकिने छैन। नियम २०। प्रबन्धपत्रमा उल्लिखित उद्देश्यहरू प्राप्त गर्न र कम्पनीले आफ्नो व्यवस्थित रूपले सञ्चालन गर्न नियमावली बनाउनु पर्नेछ। नियमावलीमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। कम्पनीको साधारण सभा बोलाउने तरिका, सभाको लागि दिनुपर्ने सूचना सम्बन्धी कुराहरू, साधारण सभाको कार्यविधि, सञ्चालकको संख्या, वैकल्पिक सञ्चालकको व्यवस्था भए सो कुरा र सञ्चालकको कार्यकाल, साधारण सभा तथा सञ्चालक समितिको निर्णयको अभिलेख र त्यसको प्रतिलिपि तथा निरीक्षण सम्बन्धी व्यवस्था। कुनै व्यक्तिले कम्पनीको सञ्चालक नियुक्त हुन सेयर लिनुपर्ने भए न्यूनतम सेयर संख्या, पब्लिक कम्पनी भए स्वतन्त्र सञ्चालकको योग्यता र संख्या, सेयर धनी बाहेकको अन्य कुनै व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्त गर्ने भए निजहरूको संख्या, कार्यकाल, योग्यता तथा नियुक्ति प्रक्रिया सम्बन्धी व्यवस्था। सञ्चालक समिति र प्रबन्ध सञ्चालकको अधिकार र कर्तव्यहरू। सञ्चालकहरूको अख्तियारी तथा अख्तियारीको प्रत्यायोजन, सञ्चालक समितिको बैठकको गणपूरक संख्या, बैठकको सूचना तथा बैठकको कार्यविधि, सेयरमा लियन रहने कुरा, विभिन्न वर्गका सेयरहरू र त्यस्ता सेयरमा निहित हक, अधिकार तथा बन्देजहरू, सेयर बापतको रकमको भुक्तानीको माग तथा सेयर जफत सम्बन्धी व्यवस्था, सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था, सेयर पुँजी थपघट गर्ने कुरा, कम्पनीले आफ्नो सेयर आफै खरिद गर्ने भए सोको कुरा, कम्पनीको सचिवको नियुक्ति, सञ्चालकको पारिश्रमिक भत्ता र सुविधा सम्बन्धी व्यवस्था, आफ्नो कारोबारमा छाप प्रयोग गर्ने भए कम्पनीको छापको प्रयोग, कम्पनीको लेखा हिसाब किताब तथा लेखा परीक्षण, ऋण वा डिबेन्चर उठाउन सक्ने व्यवस्था, कम्पनीको गाभिने कुरा, कुनै खास व्यवसाय गर्ने कम्पनीको नियमावलीमा खुलाउनु पर्ने भनी प्रचलित कानूनमा कुनै व्यवस्था गरिएको भए त्यस्तो कुरा, नियमावलीमा खुलाउनु पर्ने अन्य आवश्यक कुराहरू, कम्पनीको सञ्चालक वा पदाधिकारीको बचाउ सम्बन्धमा नियमावलीमा गरिएको कुनै व्यवस्था लगायत यो ऐन तथा प्रबन्ध पत्रसँग कुनै व्यवस्था बाझिएमा बाझिएको हदसम्म बदर हुनेछ। दफा 21। प्रबन्धपत्र वा नियमावलीमा संशोधन। कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी दफा 6 को अधीनमा रही प्रबन्धपत्र वा नियमावली संशोधन गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्रबन्धपत्र वा नियमावलीमा संशोधन गरिएको बेहोराको जानकारी कम्पनीले 30 दिनभित्र कार्यालयलाई दिनुपर्नेछ र कार्यालयले त्यस्तो जानकारी प्राप्त गरेको 7 दिनभित्र अभिलेख गरी सम्बन्धित कम्पनीलाई त्यसको जानकारी दिनुपर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कम्पनीले आफ्नो नाम संशोधन गर्नु परेमा साधारण सभामा विशेष प्रस्ताव पारित गरी तोकिएको सहित कार्यालयको पूर्व स्वीकृतिको लागि निवेदन दिनुपर्नेछ र त्यसरी प्राप्त भएको निवेदन अनुसार नाम संशोधन गर्न कार्यालयले स्वीकृति दिएमा कम्पनीको नाम संशोधन हुनेछ। पब्लिक कम्पनीको उद्देश्यमा संशोधन गरिएको कुरामा चित्त नबुझेमा सोको कारण खुलाई संशोधनलाई अमान्य घोषित गराउन सो कम्पनीको सेयरधनीले अदालत समक्ष देहाएका शर्तहरू पूरा गरी निवेदन दिन सक्नेछ। संशोधन वा परिवर्तन गर्न सहमति प्रदान गर्ने वा मत दिने सेयरधनीहरू बाहेक कम्पनीको चुक्ता पुँजीको कम्तीमा 5% सेयर लिने सेयरधनी वा सेयरधनीहरूले निवेदन दिनुपर्ने। कम्पनीको उद्देश्य संशोधन गर्ने प्रस्ताव पारित भएको 21 दिनभित्र निवेदन दिइसकेको हुनुपर्ने। निवेदन दिन पाउने अधिकार भएका एक वा एकभन्दा बढी सेयरधनीहरूका तर्फबाट कसैले निवेदन पर्दा सो प्रयोजनका लागि लिखित रूपमा अधिकार दिइएको व्यक्तिले निवेदन दिनुपर्ने। उपदफा 4 बमोजिम दिइएको निवेदनको बेहोरा मिति, समय र स्थानको सम्बन्धमा कम्पनीलाई पनि जानकारी दिएको छ भन्ने बारेमा अदालत सन्तुष्ट नभएसम्म सो निवेदन उप सुनवाई हुने छैन। तर सम्बन्धित कम्पनीले सो सूचना बुझी नलिएको बेहोरा अदालत समक्ष पेश भएको कागजातबाट देखिएमा अदालतबाट सुनवाई हुन बाधा पर्ने छैन। उपदफा 4 बमोजिम अदालतमा निवेदन परेकोमा अदालतबाट सो विषयमा अन्तिम निर्णय वा आदेश नभएसम्म कम्पनीको उद्देश्यमा गरिएको संशोधन प्रभावकारी हुने छैन। उपदफा 4 बमोजिमको निवेदन उप अदालतले देखाएका शर्त तथा अवस्थाहरू तोकी उपयुक्त आदेश जारी गर्न सक्नेछ। कम्पनीको उद्देश्यमा भएको संशोधन पूर्ण वा आंशिक रूपमा मान्य वा अमान्य घोषित गर्न। कम्पनीको मूल उद्देश्य परिवर्तन गर्ने कुरामा असहमत भई उपदफा 4 बमोजिम निवेदन दिने सेयरधनीहरूले लिएको सेयर तथा अन्य हक उचित मूल्यमा कम्पनीले खरिद गर्न।
खण्ड ख बमोजिम सेयर खरिद गर्दा दफा 61 को उपदफा 2 बमोजिमको रकमबाट गर्नुपर्ने र त्यस्तो रकम नहुने कम्पनीको हकमा कम्पनीले विशेष प्रस्ताव पारित गरी त्यसरी सेयर खरिद गरेको हदसम्म सेयर पुँजी घटाए सरह मानिने गरी कम्पनीको पुँजी घटाउने आदेश दिने र त्यस्तो आदेश भएकोमा कम्पनीले आफ्नो प्रबन्धपत्र तथा नियमावलीमा यस ऐनका व्यवस्थाहरूको अधीनमा रही संशोधन गर्नुपर्नेछ। यो ऐनमा अन्यत्र जुनसुकै भए तापनि अदालतको आदेश अनुसार कम्पनीको उद्देश्य संशोधन गर्न कम्पनीले गरेको निर्णय पूर्ण वा आंशिक रूपमा बदर गर्ने आदेश जारी गरेको भए अदालतको अनुमति बिना वा अदालतको आदेश विपरीत हुने गरी सो विषयमा कम्पनीले प्रबन्धपत्र वा नियमावलीमा संशोधन गर्न सक्ने छैन। अदालतको आदेशबाट कम्पनीको प्रबन्धपत्र वा नियमावलीमा परिवर्तन गरिएको भएमा वा कम्पनीले गरेको संशोधन पूर्ण वा आंशिक रूपमा अदालतबाट अनुमोदन गरिएको भएमा त्यस्तो परिवर्तन वा अनुमोदन कम्पनीको साधारण सभाबाट परिवर्तन वा अनुमोदन भएको सरह मानी लागू गरिनेछ। दफा 22 प्रबन्धपत्र र नियमावली प्रकाशन गर्नुपर्ने। पब्लिक कम्पनीले आफ्नो प्रबन्धपत्र र नियमावली कारोबार सुरु गर्ने इजाजत प्राप्त गरेको 3 महिनाभित्र प्रकाशन गर्नुपर्नेछ। पब्लिक कम्पनीको प्रबन्धपत्र र नियमावलीमा कुनै संशोधन भएमा त्यस्तो संशोधन भएको 3 महिनाभित्र संशोधित प्रबन्धपत्र तथा नियमावली प्रकाशन गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम प्रकाशन गरिएको प्रबन्धपत्र तथा नियमावली पब्लिक कम्पनीले सरोकारवालाद्वारा माग भएको बखत उपलब्ध गराउन सकिने गरी कम्पनीको रजिस्टर कार्यालयमा राख्नुपर्नेछ। दफा 23 विवरणपत्र प्रकाशन गर्नुपर्ने। पब्लिक कम्पनीले आफ्नो धितोपत्र सार्वजनिक निष्कासन गर्नु अगावै विवरणपत्र पर्नेछ। उपदफा 1 बमोजिम विवरणपत्र प्रकाशन गर्नु अघि कम्पनीका सबै सञ्चालकहरूले विवरणपत्रमा सही छाप गरी स्वीकृतिको लागि धितोपत्र सम्बन्धी प्रचलित कानून बमोजिम धितोपत्र बोर्ड समक्ष लिखित रूपमा निवेदन दिनुपर्नेछ। उपदफा 2 बमोजिम धितोपत्र बोर्डले स्वीकृत गरी सार्वजनिक निष्कासनको अनुमति प्रदान गरी त्यस्तो विवरणपत्रको एक प्रति कार्यालयमा दर्ता नगराएसम्म कुनै पनि कम्पनीले वा सो कम्पनीको तर्फबाट कुनै व्यक्तिले त्यस्तो कम्पनीको विवरणपत्र प्रकाशन गर्न गराउन हुँदैन। उपदफा 2 बमोजिम पेश भएको विवरणपत्रमा कुनै महत्त्वपूर्ण कुरा उल्लेख गर्न छुट भएको वा अनावश्यक कुरा उल्लेख भएको देखिएमा धितोपत्र बोर्डले त्यस्तो विवरणपत्रमा कानून बमोजिम आवश्यक संशोधन वा थपघट गर्न लगाई प्रकाशन गर्न स्वीकृति प्रदान गर्नेछ। उपदफा 2 बमोजिम पेश भएको विवरणपत्र धितोपत्र बोर्डद्वारा स्वीकृत भएमा सम्बन्धित कम्पनीले सो कुराको जानकारी लिखित रूपमा धितोपत्र बोर्डको स्वीकृति पत्रको प्रतिलिपि सहित कार्यालयलाई दिनेछ र सो जानकारी प्राप्त भएपछि कार्यालयले यस दफा बमोजिम विवरणपत्र दर्ता गर्नेछ। तर यस ऐनमा व्यवस्था भएका कुनै कुरा पालना नभएको देखिएमा कार्यालयले दर्ता गर्न इन्कार गर्न सक्नेछ। कार्यालयले उपदफा 5 बमोजिम दर्ता गरेको विवरणपत्रको प्रतिलिपि कुनै पनि व्यक्तिले माग गरेमा तोकिएको शुल्क लिई दिनुपर्नेछ। कम्पनीको उपदफा 1 बमोजिम विवरणपत्र प्रकाशन गर्दा सो विवरणपत्र धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको र कार्यालयमा दर्ता गरेको कुरा मिति समेत उल्लेख गरी खुलाएको हुनुपर्नेछ। प्रत्येक विवरणपत्रको आवरण पृष्ठमा त्यस्तो विवरणपत्र यस दफा बमोजिम दर्ता भएको र सो विवरणपत्रमा उल्लेखित कुराहरूका सम्बन्धमा धितोपत्र बोर्ड वा कार्यालयले कुनै पनि किसिमको जिम्मेवारी वहन गर्नु नपर्ने कुरा समेत उल्लेख गर्नुपर्नेछ। धितोपत्र बोर्डले कुनै कम्पनीको विवरणपत्र स्वीकृत गर्नुअघि सम्बन्धित कम्पनीले यस ऐनको व्यवस्थाको पालना भएको सम्बन्धमा धितोपत्र बोर्ड समक्ष उद्घोषण गर्नुपर्नेछ र सो सम्बन्धमा धितोपत्र बोर्डले आवश्यक देखेमा कार्यालयको राय लिन सक्नेछ। विवरणपत्र प्रकाशन गर्दा पूरा गर्नुपर्ने अन्य कार्यविधि र विवरणपत्रमा खुलाउनु पर्ने कुराहरू धितोपत्र कारोबार सम्बन्धी प्रचलित कानूनमा उल्लेख भए बमोजिम हुनेछ। दफा 24 विवरणपत्रमा लेखिएको कुराको जवाफदेही। दफा 23 बमोजिम प्रकाशन भएको विवरणपत्रमा लेखिएका कुराहरूको पालना गर्नु सम्बन्धित कम्पनीको कर्तव्य तथा दायित्व हुनेछ। उपदफा 1 बमोजिमको विवरणपत्रमा उल्लेख भएका कुराहरूको जवाफदेही सो विवरणपत्रमा सही छाप गर्ने सञ्चालकहरूको हुनेछ। बदनियत साथ वा जानी जानी झुटा कुराहरू उल्लेख गरी विवरणपत्र प्रकाशन गरिएको रहेछ र सो विवरणपत्रमा विश्वास गरी धितोपत्र खरिद गरेको कारणबाट कुनै व्यक्तिलाई हानि नोक्सानी हुन गएको रहेछ भने त्यसरी हुन गएको वास्तविक हानि नोक्सानीको क्षतिपूर्ति विवरणपत्रमा सहीछाप गर्ने सञ्चालकले व्यक्तिगत रूपमा बेहोर्नु पर्नेछ। तर विवरणपत्र प्रकाशन गर्ने विषयमा कम्पनीबाट निर्णय हुनुभन्दा अगावै राजीनामा दिने वा विवरणपत्रमा झुटा कुरा लेखिएको थाहा पाई धितोपत्र बिक्री वा बाँडफाँड हुनु अघि नै सो कुराको सूचना सर्वसाधारणले थाहा पाउने गरी प्रकाशन गर्ने वा विवरणपत्रमा लेखिएको बेहोरा गलत हो भन्ने थाहा थिएन भनी प्रमाणित गर्ने सञ्चालकले त्यस्तो क्षतिपूर्ति बेहोर्नु पर्ने छैन। दफा 25। प्रतिलिपि दिनुपर्ने। प्रबन्धपत्र, नियमावली, विवरणपत्र, वार्षिक हिसाब र लेखा परीक्षण वा सञ्चालकको प्रतिवेदन वा कम्पनीले कार्यालय गरेको कुनै लिखतको प्रतिलिपि कुनै शेयर धनी वा अरू कुनै सरोकारवालाले माग गरेमा सम्बन्धित कम्पनीले नियमावलीमा तोकिएको दस्तुर लिई त्यस्तो लिखतको प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ। तर पब्लिक कम्पनीको भए जोसुकैले पनि माग गर्न सक्नेछ। उपदफा 1 बमोजिम सम्बन्धित कम्पनीबाट त्यस्ता लिखतहरूको प्रतिलिपि उपलब्ध नगराएमा कार्यालयले तोकिएको दस्तुर लिई आफूसँग रहेको अभिलेखबाट त्यस्तो लिखतहरूको प्रतिलिपि उपलब्ध गराउनेछ। दफा 26। कम्पनीको छाप र सोको प्रयोग। आफ्नो कारोबारमा छाप प्रयोग गर्न चाहने कम्पनीले स्पष्ट देखिने अक्षरमा आफ्नो नामको छाप बनाउनु पर्नेछ। उपदफा 1 बमोजिमको छाप प्रयोग गर्ने कम्पनीको तर्फबाट पेश हुने प्रतिवेदन, अभिलेख तथा कम्पनीको नामबाट प्रयोग हुने व्यापारिक पत्र, हिसाब किताबको विवरण, बिल, बीजक, माग आदेश फारम, कुनै सूचना तथा कम्पनीका आधिकारिक प्रकाशनहरू, विनिमय अधिकार पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र र कम्पनीको तर्फबाट सही गरिएका वा जारी गरिएका आधिकारिक लिखतहरूमा प्रयोग गर्नुपर्नेछ। कुनै व्यक्तिले कम्पनीको तर्फबाट उपदफा 2 मा उल्लेख भएका लिखतहरूमा सही गर्दा कम्पनीको नाम नखुलाएमा त्यस्तो व्यक्ति नै सोको लागि व्यक्तिगत रूपमा जवाफदेही हुनेछ।